नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्ड बारे सीआईबीलाई ठुलो सफलता, पुरै राजनीतिमा खैलाबैला। कैलालीमा महिलाले खुद्रा सामान बेच्ने प्रयोग गर्ने टेम्पो वनका कर्मचारीले भिरबाट खसालिदिए, कारण यस्तो छ। झापामा हात्तीको आक्रमणमा 62 वर्षीय वृद्धाको मृत्यु, घरको आँगनमै गयो ज्यान। रासोपा बागमती प्रदेश सभापतिमा उत्सव अर्याल निर्वाचित। स्वास्थ्य बीमा सेवामा आर्थिक मापदण्ड, देउवासहित शीर्ष नेता नै महाधिवेशन प्रक्रियाबाट बाहिरिने जोखिममा। नक्कली नोटसहित हल्ला नगरकी महिला प्रहरीको फन्दामा। परराष्ट्र मन्त्री शिशिर खनाल आज शनिबार राति नै चीन उडे। किन आन्दोलित छन् झन्डै 13,000 चिकित्सक? श्रम शोषण विरुद्ध उजुरीमा प्रधानमन्त्री कार्यालय मौन। 26 वर्षीय युवकको हत्या, रातको अन्धकारमा छुरा प्रहार। बाढी र पहिरोले देशका मुख्य राजमार्ग अवरुद्ध, कहाँ कहाँ रोकिए सवारी साधन, यसबारे सब जानकारी। सवारी दुर्घटनामा सशस्त्र प्रहरीका सहायक हवलदारको मृत्यु, 2 जना घाइते र अवैध रूपमा नेपाल छिर्दै गरेका एक बङ्गलादेशी नागरिक पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीमा वन अतिक्रमण हट्याउने क्रममा कर्मचारीले टेम्पो भिरबाट खसालिएको भिडियो सामाजिक सञ्जालमा एकाएक भाइरल भएको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बाँसपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्ने प्रयोग गरिएको टेम्पो वन कर्मचारीले फालिदिएका हुन्। पुरानो टेम्पोमा गोदावरीकै धनादेवी धामीले खुद्रा सामान बिक्री गरेर जीविका चलाउँदै आएकी थिइन्। तर डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमण गरेको भन्दै भिरबाट फालेका हुन्। धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजान्छु भन्दै घर नमानेर पनि नमानेर सडकबाट भिरमा खसाली दिएको बताइन्। डिभिजन वन कार्यालयका कर्मचारीले टेम्पो नै फालिएपछि आलोचना भइरहेको छ। यता डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामविचारी ठाकुरले भने पटक पटक हटाउन ताकेता गर्दा नमानेको दावी गर्दै हटाउने क्रममा कर्मचारीलाई गाली गलोज गरेपछि उक्त स्थिति सिर्जना भएको दावी गरेका छन्। सडकमा चलाउन नमिल्ने पुरानो टेम्पोलाई पसलका रूपमा प्रयोग गर्ने गरेको रहेछ। हामीले सडक क्षेत्र अतिक्रमण गरेर राखिएको टेम्पो हटाउन विगत पुसदेखि उहाँलाई भन्दै आएका थियौँ, ठाकुरले भने। तर अहिलेसम्म नहटाइएको देखिएपछि कर्मचारी खाली गर्न पुग्नु भएको थियो। त्यति बेला उहाँले गाली गलोज गरेपछि आवेशमा यस्तो भयो होला। ठाकुरले टेम्पो चलाउन मिल्ने खालको नभई पुरानो भएको बताए। डिभिजन वन कार्यालयले अहिलेसम्म राजमार्ग क्षेत्रमा अतिक्रमण गरी बनाइएका 47 संरचना भत्काइएको जनाएको छ। त्यस्तै दर्शकबिन, झापाको मेची नगरमा जङ्गली हात्तीको आक्रमणबाट एकजना वृद्धाको ज्यान गएको छ। बिहान घरबाट बाहिर निस्किएकी एक महिलामाथि अचानक हात्तीले आक्रमण गर्दा घटनास्थलमै मृत्यु भएको हो। मेचीनगर नगरपालिका वडा नम्बर वडा कार्यालय अगाडि बसोबास गर्दै आएकी 62 वर्षीय पञ्चा पौडेलको बिहान जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको हो। प्रहरीका अनुसार पौडेल घरबाट बाहिर निस्कने क्रममा अचानक गाउँ पसेको हात्तीको सापना भएको थियो। हात्तीले आक्रमण गरी कुल्चिँदा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको टोलीले अनुसन्धान गरिरहेको छ।
प्रहरीले मृतकको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि भद्रपुर स्थित मेची प्रादेशिक अस्पताल पठाउने तयारी गरेको छ। स्थानीयका अनुसार पछिल्लो एक साता यता भारततर्फबाट मेची नदी क्षेत्र हुँदै करिब 100को हाराहारीमा जङ्गली हात्ती नेपाल प्रवेश गरेका छन्। हात्तीको ठूलो समूह सीमावर्ती क्षेत्रमा देखिन थालेपछि स्थानीय बासिन्दाहरू त्रसित बनेका छन्। विशेष गरी बाहुनडाङ्गी, मेचीनगर र आसपासका क्षेत्रमा विगतदेखि नै मानव हात्ती द्वन्द्व चुनौतीका रूपमा रहँदै आएको छ। बाली नष्ट गर्ने, घरमा क्षति पुर्याउने र आक्रमण गर्ने घटनाहरू दोहोरिरहे पनि दीर्घकालीन समाधान अझै खोजिएको छैन। त्यस्तै दर्शकबिन, बर्दियाको गुलरिया नगरपालिका 11 लालपुरमा शनिबार बिहान भएको सवारी दुर्घटनामा सशस्त्र प्रहरी सहायक हवलदारको मृत्यु भएको छ। दुर्घटनामा एकजना सशस्त्र प्रहरी जवान र ट्रक चालक घाइते भएका छन्। मृत्यु हुनेमा बर्दिया बाँसगढी नगरपालिका 5 मोतीपुर बस्ने अन्दाजी 35 वर्षीय सशस्त्र प्रहरी सहायक हवलदार तिलक कडेल रहेका छन्। Forward operating base of OB Ganeshpur बर्दियामा कार्यरत कडेलको उपचारको क्रममा मृत्यु भएको हो। आज बिहान अवैध रूपमा भारततर्फ लैजान लागि दुईवटा भैँसी र एकवटा पाडो नियन्त्रणमा लिएर भन्सार कार्यालय गुलरियातर्फ लैजाने क्रममा हुलाकी सडक खण्डको लालपुरमा नेपालगञ्जबाट गुलरियातर्फ आउँदै गरेको बा प्र 03 001 ख 1412 नम्बरको ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा बर्दिया बाँसगढी नगरपालिका 8 ककौरा घर भएका अन्दाजी 35 वर्षीय सशस्त्र प्रहरी जवान दीपक कुमार जङ शाह घाइते भएका छन्। उनको अवस्था मध्यम रहेको र प्रारम्भिक उपचारपछि थप उपचारको लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर बाँके रिफर गरिएको छ। यस्तै ट्रक चालक मकवानपुर बागमती गाउँपालिका 5 समरी बस्ने अन्दाजी 40 वर्षीय निरञ्जन दर्जी पनि घाइते भएका छन्। उनको जिल्ला अस्पताल गुलरियामा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, रासोपाको बागमती प्रदेश सभापतिमा उत्कृष्ट अर्याल निर्वाचित भएका छन्। यसअघि सभापति रहेका डाक्टर अच्युत लामिछानेसहित 3 जना उम्मेद्वारलाई पराजित गर्दै अर्याल निर्वाचित भएका हुन्। निर्वाचित आचार्यले 4016 र डाक्टर लामिछानेले 4014 मत पाए। अर्याल निवर्तमान समितिमा प्रवक्ता थिए। सभापति पदमा अर्याल र लामिछानेसहित हरिबहादुर खत्री र कृष्णमान श्रेष्ठ पनि प्रतिस्पर्धामा थिए। रासोपाको बागमती प्रदेश अधिवेशन जेठ 26 गते हेटौँडामा उद्घाटन भएको थियो। नेतृत्वमा सहमतिको प्रयास सफल नभएपछि निर्वाचन गरिएको थियो। निर्वाचन प्रक्रिया शनिबार काठमाडौँको धुम्बाराहीस्थित स्मार्ट पार्टी प्यालेसमा भएको थियो। त्यस्तै दर्शकबिन, यति बेला नेपालका विभिन्न मेडिकल कलेज र शिक्षण अस्पतालहरूमा इन्टर्नसिप गरिएका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। आफूहरूमाथि चरम शोषण भएको भन्दै झन्डै 13,000 चिकित्सकहरू आन्दोलित भएका छन्। उनीहरूले सङ्घर्ष समिति बनाएर शनिबारदेखि माइतीघरमा धरना दिन थालेका छन्। सरकारमाथि दबाव बढाएका छन्। सङ्घर्ष समितिका संयोजक डाक्टर प्रज्ञात बस्नेतले अत्याधिक कार्यबोझका कारण चिकित्सकहरू प्रताडित हुनु परेको बताएका हुन्। उनले भने, चिकित्सा शिक्षा आयोगको परीक्षामा उत्कृष्ट अङ्क ल्याएर पनि मैले एमडी इन इन्टर मेडिसिन पढिन, किनभने त्यहाँ एकै पटक 16 घण्टासम्म ड्युटी गर्नुपर्ने रहेछ। कार्य बोझ र अनिद्राका कारण कतिपय चिकित्सकहरू मानसिक तनावमा परेका उनले उल्लेख गरेका छन्। उनले भने, कुनै चिकित्सकहरूले छात्रवृत्तिमा सरकारी अस्पतालमा एमडी पढ्न नाम निकालेको छ भने उसले लगातार 36 घण्टा र हप्तामा करिब 100 घण्टा काम गर्नुपर्छ। हप्तामा बिदाको कुनै व्यवस्था हुँदैन। यसले गर्दा 6 महिना काम गरेपछि मानसिक तनावका कारण पढाइ छोड्न मन लाग्छ, तर बीचमै पढाइ छोडेमा भारी जरिवाना तिर्नुपर्ने नियम छ। जरिवाना नतिरेसम्म अर्को वर्षको एमडी एसएमएस प्रवेश परीक्षामा सामेल हुन पाइँदैन। यसले गर्दा न त पढाइ छोड्न मिल्छ न जरिवाना तिर्न नै सहज छ। अन्तत यसले गम्भीर मानसिक समस्या निम्त्याउँछ। हाम्रो आन्दोलन यसैका विरुद्धमा हो, उनले भने। त्यस्तै दर्शकबिन, बेलायतको पश्चिमी क्षेत्रमा एक भारतीय युवकको छुरा प्रहार गरी हत्या गरिएको छ। घटना पश्चिम बेलायतको साउथ हल क्षेत्रमा भएको हो। महानगरीय प्रहरीका अनुसार शनिबार डोभर्स वेल्स लेन जक्स नजिक केही व्यक्तिहरूले 26 वर्षीय भुर्वेज सिंहमाथि छुरा प्रहार गरेका थिए। घटनामा उनलाई एक महिला साथीमाथि पनि आक्रमण भएको थियो, तर उनलाई सामान्य चोट लागेको र उपचारपछि अस्पतालबाट डिस्चार्ज गरिएको बताइएको छ। प्रहरीका अनुसार गम्भीर घाइते भएका गुरभेज सिंहलाई तत्काल अस्पताल लगिएको थियो, तर अत्याधिक रक्तस्रावका कारण उनको ज्यान गएको हो। बाँकी अपडेट अर्को भिडियोमा।